नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शकवृन्द नमस्कार। म शेखर खनाल यहाँलाई हार्दिक स्वागत गर्दछु। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुने कार्यक्रम विकास र बहसको यो श्रृङ्खलामा आज पनि फेरि यहाँहरूको माझ उपस्थित भएका छौँ। दर्शकवृन्द, कोभिड-19 को सङ्क्रमणले सुस्ताएको यो समयलाई चलायमान अनि सकारात्मक सन्देश प्रवाह गर्न हामी प्रतिबद्ध रहँदै आजको यो विकास र बहस कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ।
कृषि उत्पादन र पशुपक्षी पालनका हिसाबले नेपाल उत्कृष्ट भूमि हो। भौगोलिक विविधता, जलस्रोतमा सम्पन्नताका कारण नेपालका हिमाल, पहाड र तराई क्षेत्रमा मौसम र तापक्रम अनुरूपका कृषिजन्य वस्तु र पशुजन्य वस्तु उत्पादन हुने गर्दछ। उत्पादनमा विविधता र आत्मनिर्भरताको लक्ष्यसहित सरकारले कृषिमा आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकरण र विविधीकरणका उत्साहजनक कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। त्यसमध्येको एउटा सबल र बहुप्रतीक्षित कार्यक्रम हो नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना। जल, जमिन र जंगलले सम्पन्न भए पनि कृषि उत्पादन र पशुवस्तु उत्पादनमा आत्मनिर्भर हुन नसकिरहेको अवस्थालाई मध्यनजर गरी नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो आयोजनाको परिकल्पना गरेको हो। यो आयोजना पशुवस्तु उत्पादनमा संलग्न विभिन्न सरोकारवाला तह र निकायहरू मार्फत स्थान विशेष र समय सापेक्ष पशुजन्य पदार्थको उत्पादकत्व वृद्धि तथा छनौट गरिएका पशुजन्य वस्तुहरूको मूल्य श्रृङ्खला, मासु, दुध र पस्मिनामा आधारित साना तथा मझौला किसान तथा उद्यमीहरू लगायतको जलवायु समानुकूलतालाई सुधार गर्ने अभियानमा दृढ सङ्कल्पित छ। जीवन निर्वाह गर्ने हेतुले प्राचीन पद्धतिबाट गरिएको उत्पादनले बजारको मागलाई धान्न सक्दैन। बढ्दो सहरीकरण र घट्दो जनशक्तिले यसलाई नराम्रो असर गरेको छ, जसको कारण अन्य मुलुकबाट वर्षेनी अरबौं रुपियाँको पशुवस्तुहरूको आयात गर्नु परिरहेको छ। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना पशुवस्तुको उत्पादन तथा उत्पादकत्वको मूल्य श्रृङ्खला वृद्धि गर्दै दुध, मासु र पस्मिनामा आधारित उद्यमलाई जलवायु अनुकूलन क्षमतामा सुधार गर्ने उद्देश्यले लागू गरिएको आयोजना हो।
यो नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना भनेको विश्व ब्याङ्कको ऋण सहयोगमा नेपाल सरकारबाट सञ्चालित आयोजना हो। यो आयोजना जम्मा 115 मिलियनको आयोजना हो रकमको हिसाबले। यसमा 80 मिलियन युएस डलर चाहिँ विश्व ब्याङ्कको सहयोग छ, त्यसमा 10 मिलियन नेपाल सरकारको सहयोग, त्यसपछि 15 मिलियन यो के भन्छ भने इन्टरप्राइजेसहरू भनौँ, उद्योग व्यवसायीहरूको लगानी हुन्छ, त्यसपछि वित्तीय संस्थाबाट अरू 15 मिलियन गरेर यसमा 115 मिलियनको युएस डलर बराबरको सञ्चालित आयोजना हो।
यो आयोजना 2074 साल फागुन 16 गतेदेखि कार्यान्वयनमा आएको छ भने 2080 साल आषाढ मसान्तसम्ममा सम्पन्न हुनेछ। यस आयोजनालाई सफल पार्न चारवटा विकेन्द्रीकृत आयोजना सहयोग इकाइ मार्फत सङ्घ, प्रदेश र स्थानीय तहसम्म सञ्चालित छ। आयोजना कार्यान्वयन गर्न काठमाडौँमा व्यवस्थापन कार्यालय स्थापित छ भने विराटनगर, हेटौडा, पोखरा र बुटोलमा विकेन्द्रीकृत आयोजना सहयोग इकाइ रहेका छन्। आयोजना अनुदानमुखी भन्दा पनि व्यावसायिक स्वरूपको रहेको छ। आयोजनाबाट अनुदान प्राप्त गर्न चाहने पशुपालक तथा उत्पादकले बैंक तथा वित्तीय सङ्घ संस्थासँग पनि समन्वय गर्नुपर्नेछ। यो नै यस आयोजनाको सुन्दर पक्ष हो, जसबाट व्यवसाय उन्मुख उत्पादकहरूमा उत्साहको सञ्चार हुनेछ।
यो आयोजना पूरक अनुदान आयोजना हो। यो आयोजनाको अनुदान प्राप्त गर्न पशुपालक वा उद्यमीले आफूले सञ्चालन गर्ने उपआयोजनामा कुल लागतको 20% लगानी गर्नुपर्नेछ। 30% रकम बैंक तथा वित्तीय संस्थाले लगानी गर्नुपर्नेछ। बाँकी 50% आयोजनाले अनुदान उपलब्ध गराउनेछ।
आयोजना स्थलगत प्रमाणीकरण विधि भनेर कार्यविधि प्रकाशित भएको छ। त्यसै अनुरूपबाट चाहिँ हामीले कृषक समूह, सहकारी संस्था र उत्पादक सङ्घहरूलाई चाहिँ उपआयोजना अवधारणा पत्र पेश गर्नको लागि सूचना आह्वान गरिएको छ र त्यस अनुरूप दुध तथा मासु मूल्य श्रृङ्खलामा आधारित रहेर क्रियाकलाप गर्ने कृषक समूह तथा सहकारी तथा उत्पादक सङ्घहरूले त्यसमा आवेदन पेश गर्न सक्नुहुन्छ र त्यसमा संलग्न गर्नुपर्ने कागजातहरू मध्येबाट चाहिँ 20% चाहिँ उहाँहरूको स्वयं लगानी हुनुपर्नेछ र 30% चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लगानी गरेको हुनुपर्नेछ र त्यति गरिसकेपछि चाहिँ 50% चाहिँ आयोजनाबाट पूरक अनुदानको रूपमा प्राप्त गर्न सक्नुहुनेछ। यसमा चाहिँ कृषि पेसामा पनि गाई भैँसीको दुधको क्रियाकलाप र खसी बोकाको मासुको क्रियाकलापमा रहेर चाहिँ हामीले यस हेटौँडा क्लस्टरले चाहिँ काम गरिरहेको छ।
यो आयोजना उद्यमीलाई व्यावसायिक बनाउने आयोजना हो, जसबाट व्यवसाय उन्मुख कृषकहरूका लागि बैंक तथा वित्तीय संस्थाले निर्धक्क लगानी गर्न सक्नेछ र उत्पादन र उत्पादकत्व वृद्धिबाट कृषकहरूले मनज्ञ लाभ लिन सक्नेछन्। आयोजनाले पाँचवटै प्रदेशका एकाइ कार्यालय मार्फत उपआयोजना छनौट प्रक्रियाको थालनी गरेको छ। आयोजना लागू भएका जिल्लाका कृषक, कृषक समूह तथा कृषि सहकारी संस्थाहरूलाई अनुदान उपलब्ध गराउनेछ। यसको सहजीकरणका लागि चारवटा विकेन्द्रीकृत आयोजना सहयोग इकाइ कार्यालयहरू सञ्चालनमा रहेका छन्। यसमध्ये मुलुककै राजधानी काठमाडौँ समेत रहेको बागमती प्रदेशको राजधानी हेटौडामा रहेको विकेन्द्रीकृत आयोजना सहयोग इकाइ कार्यालयले यस आयोजनासँग सम्बन्धित गतिविधिलाई अत्यन्त उत्साहजनक रूपमा सञ्चालन गरेको छ।
हामीले यसो उहाँहरूसित समन्वय गऱ्यौँ होइन। समन्वय गरेपछि अनि तपाईँहरूको संस्थाले नि अब सक्रिय रूपमा लागेर अगाडि बढे हामी नि केही सहयोग गर्न सक्छौँ, संस्थासित पनि सहयोग गर्न सक्छौँ, किसानहरूलाई नि सहयोग लिएर तपाईँहरूले गर्नुहुन्छ भने हामी सक्छौँ भनेर उहाँहरूले कुरा गर्नुभयो।
कार्यालयले बागमती प्रदेशका काठमाडौँ, चितवन, काभ्रेपलाञ्चोक र मकवानपुर सहित प्रदेश नम्बर 2 का सप्तरी, धनुषा र सिराहा जिल्लालाई समेत समेटेको छ।
किसानहरूको आवश्यकतालाई सम्बोधन हुने गरी अहिले पशुपालनमा लागिरहनुभएका किसानहरूको प्रमुख समस्याका रूपमा घाँसको अभाव, पशु आहारको कमी नै रहेको छ। त्यसलाई पनि सम्बोधन गर्ने गरी हामीले कम्पोनेन्ट बी अन्तर्गत केही हाम्रा समूहहरू, सहकारीहरूलाई हामीले सपोर्ट गर्दै आएका छौँ। हामीले भर्खरै यही चालु आवामा काठमाडौँ जिल्लाका 45वटा व्यवसायी फर्महरूलाई हामीले बहुवर्षीय घाँस, सुपर नेपियर घाँसको बेर्ना उपलब्ध गराएका छौँ। त्यसै गरी काभ्रे जिल्लामा हामीले 50,000 सेट्सहरू विज्ञ केन्द्र मार्फत हामीले उपलब्ध गराएका छौँ। त्यसै गरी चितवनमा जिल्ला दुग्ध सहकारी सङ्घ मार्फत हामीले 55,000 सेट्स उपलब्ध गराएका छौँ र केही हाम्रा प्रदेश नम्बर 2 का धनुषा, सिराहा, सप्तरीमा पनि हामीले यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
आयोजनाले लिएको लक्ष्य अनुरूप दुग्धजन्य, मासुजन्य तथा पस्मिनाजन्य वस्तु उत्पादन सम्बन्धी गतिविधिमा संलग्न हुनुपर्ने भए पनि भूगोल अनुरूप यो कार्यालय मातहतका जिल्लाहरू तराई र पहाडी क्षेत्रमा पर्ने भएकोले पस्मिनाजन्य वस्तु उत्पादन प्राथमिकतामा रहेको छैन। यो बाहेक मासुजन्य तथा दुग्धजन्य वस्तु उत्पादन गर्ने उपआयोजनाको छनौट गरी कार्यक्रम सञ्चालन गर्दै कार्यालय अघि बढिरहेको छ।
त्यो अर्गनाइजेसनसित चाहिँ धेरै केही कुराहरूमा चाहिँ आउटपुट आइसकेको अवस्था छ, रिजल्ट पनि आइसकेको अवस्था छ छोटो अवधिमै। जस्तै लास्ट इयर हामीले चितवन जिल्लाभरि नै शुद्ध दुध कसरी उत्पादन गर्न सकिन्छ र उपभोक्तालाई चाहिँ कसरी शुद्ध चाहिँ खुवाउन सकिन्छ, कसरी चाहिँ वितरणमा जाँदाखेरि चाहिँ शुद्ध बनाएर लिएर जान सकिन्छ भन्ने किसिमको चाहिँ एउटा तालिम उहाँहरूले सुरुदेखि नै गराउँदै आउनु भएको छ भने त्यो सँगसँगै कार्यक्रम गरिरहँदाखेरि उहाँहरूले चाहिँ एउटा घाँसको नर्सरी स्थापना कार्यक्रम लिएर आउनु भएको थियो।
र त्यो अहिले त्यसले एकदमै राम्रो चाहिँ आउटपुट, वास्तवमा भने एक वर्ष अगाडि सुरु गरेको हामीले यो सुपर नेपियर घाँसको जुन उत्पादन छ होइन, सुपर नेपियर अहिले वास्तवमा भन्यो भने चितवन जिल्लाभरि सुपर नेपियरै नेपियर छ होइन। र अहिले हरेक गाई पाल्ने मान्छेले चाहिँ सुपर नेपियर, मेरो आफ्नै पनि एक बिघा जति सुपर नेपियर छ, यहीँ पछाडि छ, त्यो काटेको घाँस पनि सुपर नेपियर नै हो। धेरैको मन जितेको छ सुपर नेपियरले। त्यो एउटा नलेज, त्यसको बेस बनाइदिने काम चाहिँ एनएलएसआइपीले नै गरेको छ अनि त्यसको चाहिँ then चाहिँ नै उहाँहरूलाई नै जान्छ।
आयोजनाले आफ्नो लक्ष्य पूरा गर्न 4वटा सम्भाग र 8वटा उपसम्भाग अनुसारका कार्यक्रम र अनुदान परिचालन गर्नेछ। यसमा सङ्घ, प्रदेश र स्थानीय सरकारसँगको समन्वय एवं कृषक समूह, सहकारी संस्था तथा निजी क्षेत्रको सहकार्य हुनेछ।
आयोजनाको कार्यक्रमहरू कार्यान्वयनका लागि विशेषतः प्रदेश तहमा श्रीमान सचिवज्यूको चेयरम्यानसिपमा अध्यक्षतामा एउटा प्रदेश स्तरीय समन्वय समिति रहेको छ, जसमा आयोजना लागू भएका जिल्लाहरूको प्रमुखज्यूहरू सदस्य रहनुहुनेछ। त्यसै गरी पशु प्रजनन कार्यालय लाहानको प्रमुखज्यू हुनुहुनेछ त्यसमा। त्यस्तै गरी पशु रोग अन्वेषण प्रयोगशालाका प्रमुखज्यूहरू त्यो सदस्य र विकेन्द्रीकृत आयोजना सहयोग इकाइको प्रमुख त्यसको सदस्य सचिव रहने व्यवस्था गरिएको छ। त्यस्तै कार्यक्रम कार्यान्वयनलाई सहजीकरण गर्न योजना तर्जुमादेखि लिएर कार्यान्वयनका चरणसम्म सहजीकरणका लागि प्रदेश तहमा प्रदेश स्तर सरोकारवाला विचार विमर्श मञ्चको व्यवस्था गरेको छ। त्यो समितिको नेतृत्व प्रदेश सरकार अन्तर्गतको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको निर्देशकज्यू त्यसमा अध्यक्षता उहाँले ग्रहण गर्नुहुनेछ। त्यस्तै जिल्ला तहमा कार्यक्रम सञ्चालनका लागि जिल्ला समन्वय अधिकारीज्यूको संयोजकत्वमा एउटा समिति छ। त्यसको सदस्य सचिवको लागि सदस्य सचिवका रूपमा भेटनेरी सम्बन्धित जिल्लाको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको प्रमुखज्यूले त्यसलाई कोचेयर गर्नुहुनेछ। सदस्य सचिवको भूमिकामा उहाँ रहनुहुनेछ। तिनै समितिहरू मार्फत कार्यक्रमहरू सञ्चालनमा आएका छन्।
आयोजनाले उत्पादनशील पुँजी, पशु सेवा र बजार पूर्वाधार विकासका साथै क्षमता अभिवृद्धि, संस्थागत विकास, सुदृढीकरणलाई एक अर्काको पूरक बनाएर आयोजनाले कार्य सम्पन्न गर्नेछ।
कृषकहरूको समूहहरूको र सहकारीहरूको क्षमता अभिवृद्धि हुने क्रियाकलापहरूमा हामीले काम गऱ्यौँ, जसबाट चाहिँ दुधको स्वच्छता, गुणस्तर मापन होस् भन्ने हिसाबले उहाँहरूलाई चाहिँ आर्थिक सहयोग चाहिँ हामीले प्रदान गरेका थियौँ।
उहाँहरूबाट एउटा प्रस्ताव आउन भएको थियो, त्यो अनुसारले हामीले एउटा आवेदन दिएका थियौँ। त्यो अनुसारले एउटा 50,000को एउटा प्रोग्राम योजना उहाँले हामीलाई दिनुभयो। हाम्रो दुग्ध उत्पादक सहकारी संस्थाको त्यो जुन सङ्कलन केन्द्रभित्र चाहिँ हामीले त्यो मार्बल टाइलहरू लाउने काम चाहिँ गरेका छौँ र त्यहाँ त्यो लाउँदाखेरि हाम्रो दुधको क्वालिटी पनि बढ्ने होइन, त्यसपछि दुधमा एकदम शुद्धिकरण पनि भएको चाहिँ हामीलाई महसुस भएको छ।
विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडाले आयोजनाको सबल पक्षको रूपमा रहेको घाँसमा आधारित पशुवस्तु उत्पादनलाई प्राथमिकतामा राखेको छ।
यो संस्थाले चाहिँ हामीलाई धेरै नै सहयोग र उत्प्रेरणा पाएछौँ। विशेष गरी बाख्रा पाल्ने भनेको चाहिँ यो अन्नहरू खुवाएर मात्रै पनि हुँदैन, घाँस नै यसको लागि इम्पोर्टेन्ट हुन्छ। यो संस्थाले चाहिँ घाँसहरू दिएर हामीले लगभग 4.5 बिघा जतिमा चाहिँ घाँसहरू गरेका छौँ। प्लस अनि यहाँ हामीले विभिन्न समूहहरू, महिला समूहहरू पनि आयोजना गरेर महिला समूहहरू गठन गरेर ती समूहहरूलाई पनि हामीले घाँसहरू वितरण गरेर अहिले हामी लगायत धेरै महिलाहरू चाहिँ उत्प्रेरणा भएर घाँस खेतीहरू लगाएर धेरैले नै बाख्रा पालन गर्न सुरु गर्नुभएको छ।
पशु आहार, उपचार, खोप र बिमा लगायत उचित वासस्थानको सही व्यवस्थापनमा समेत सचेतता अपनाएको छ। पशुवस्तु उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने आहारको वैकल्पिक व्यवस्था गर्न आयोजनाले घाँसको उत्पादन बढाउन क्षेत्र छनौट गरी सुपर नेपियर, मकैचरी, टियोसेन्टी, सुडान लगायतका घाँसको बिउ बेर्ना समेत वितरण गर्दै आएको छ।
एनएलएसआइबीले गत वर्षदेखि हामीलाई चाहिँ घाँसको बिउ उपलब्ध गराउनु भएको थियो, सुपर नेपियर होइन। त्यो सुपर नेपियरबाट हामीले प्रशस्त मात्रामा अहिले घाँस उत्पादन गरिरहेछौँ।
घाँस मात्रै नभएर बिउ पनि उत्पादन गरेर आय आर्जन पनि राम्रै भइरहेछ। यो साल मात्रै 1 लाखभन्दा बढीको सुपर नेपियर हामीले बिउ बेचेका छौँ। अझै पनि हामीसँग थुप्रै बिउको सेटहरू चाहिँ तयार छन् होइन। अझै माग भयो भने अझै बिक्री गर्ने उसमा छौँ। यो साल चाहिँ टिओसेन्टीको बिउ पाएको थियौँ। अहिले 2 बिघामा चाहिँ हामीले टिओसेन्टी लगाएको छौँ र अरू स्थानीय किसानहरूलाई पनि प्रोत्साहित गरेर उनीहरूलाई पनि घाँस लगाउनुहोस् भनेर चाहिँ बिउहरू उहाँ एनएलएसआइबीबाट ल्याएर उहाँहरूलाई पनि वितरण गरेका छौँ।
आयोजना सञ्चालित 7 जिल्लाका 94 स्थानीय तहलाई लक्षित गरी सञ्चालन गरिएको यो कार्यक्रममा साना तथा मझौला उद्यमीलाई व्यावसायिक बनाउने गरी करिब 118वटा उपआयोजना मध्ये 59 उपआयोजना खसीको मासुजन्य पदार्थको मूल्य श्रृङ्खलामा आधारित र बाँकी 59वटा उपआयोजना दुग्ध तथा दुग्धजन्य पदार्थको मूल्य श्रृङ्खलामा आधारित रहनेछन्।
उहाँहरूले कसरी सपोर्ट गरिरहनु भएको छ भने बहुवर्षीय घाँसमा आधारित किसानहरूलाई एकचोटि किसानले थोरै लगानीमा तपाईँको चाहिँ आफ्नो घाँस खेती गर्दाखेरि त्यसको आउटपुट भनेको वर्षौँ 20औँ वर्षसम्म आउने भयो। त्यो भएपछि स्वच्छ घाँस खान पाएको गाईबस्तुले बाख्रा कुखुरा तपाईँको हरेक किसिमका त घाँसमै आधारित चाहिँ पशुपालनमा घाँसमै आधारित बनाउनु भयो यो चाहिँ नेपाल लाइभ स्टक सेक्टरले। र दोस्रो कुरो के भयो भने पशुवस्तुलाई रोग कम लाग्ने भयो।
आयोजनाले निर्धारित कम्पोनेन्ट अनुरूपका कार्यक्रमहरू सहित कृषि समूह, कृषक सहकारी सङ्घ संस्थासँग समन्वय गर्दै अघि बढिरहेको छ।
जो काम गर्ने हो त्यो काम गर्नेले मात्रै पैसा पाउने स्थिति पैदा भएको छ। त्यसकारण काम नगरेर झोलामा डकुमेन्ट बोक्नेहरूले अनावश्यक कुरा गरेका छन्। अब अहिलेसम्म के थियो भने यस्ता प्रोजेक्ट थिएनन्, किसानले खासै ठुलो अनुदान पाएको थिएन। मैले 12 वर्ष भयो गाई पालेको, 40-45वटा गाई पाल्ने मान्छेले मैले 12 वर्षमा 6 लाख रुपियाँ पाएँ। अब मेरो 1 करोडभन्दा बढी लगानी भएको छ। यहाँ जमिनको कुरा छोडिदिनुहोस्, म 1 करोड 1.25 करोड लगानी गरेको मान्छेलाई 12 वर्षमा 6 लाख पाएर त मेरो त्यस्तो कायापलट परिवर्तन त हुन सक्दैन। तर अब यो प्रोजेक्टसँग सहकार्य गरेँ भने मैले अब यहाँ 100वटा गाई पाल्न सक्छु, एउटा तपाईँको लाइभ स्टक मार्केट, एउटा कन्सल्टेन्सीहरू इस्टाब्लिस गर्न सक्छु।
पशुपालक कृषकहरूको फार्म भिजिट गरी सूचना र उत्प्रेरणा जगाउँदै आवश्यक सुधार तथा स्तरोन्नतिका लागि क्षमता अभिवृद्धि कार्यक्रम, नेतृत्व विकास कार्यक्रम, टेक्निकल सपोर्ट, आर्थिक एवं भौतिक सामग्री हस्तान्तरण सहित अभिमुखीकरण गर्दै अघि बढिरहेको छ।
हाम्रो नेपाल लाइभस्टक सेक्टर इनोभेसन प्रोजेक्टले विभिन्न चरणमा यस विज्ञ केन्द्र मार्फत सहकार्य गर्दै घाँस वितरण कार्यक्रम पनि सम्पन्न गरिसकेको छ र मिल्क can पनि हामीले वितरण गरिसकेका छौँ र विभिन्न समयमा ट्रेनिङहरू दिने काम पनि भइसकेको छ। र पहिला सुरुमा त लाइभस्टक सेक्टर इनोभेसन प्रोजेक्ट भनेकै एक त किसान वर्गमा थाहै थिएन, यो प्रोजेक्टले गर्छ के भन्ने थाहा थिएन। प्रोजेक्ट छ भन्ने उनीहरूलाई कन्सेप्ट चाहिँ थाहा थियो, तर यो प्रोजेक्टले गर्ने के हो भन्ने कुरो उहाँहरूलाई चाहिँ थाहा नभएको हुँदाखेरि कतिपय अवस्थामा यहाँ बुझ्न आउन खोज्ने पनि धेरै हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले चाहिँ यस्तो यस्तो प्रोजेक्टको काम, यस्तो यस्तो प्रोजेक्टले चाहिँ बेला बखतमा चाहिँ ट्रेनिङहरू र यन्त्रीकरणहरू र अरू घाँसका बिउहरू पनि वितरण गर्ने भएको हुँदाखेरि हाम्रो यस विज्ञ केन्द्रमा समय समयमा आएर उहाँहरूले चाहिँ बुझ्ने कोसिस गर्नुहुन्छ र हामीले चाहिँ त्यही अनुरूप चाहिँ आवेदन आएकाबाट चाहिँ हामीले त्यही फरवर्ड गरेर सोही अनुरूप चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ।
आर्थिक वर्ष 2075-76बाट सञ्चालनमा आएको यो आयोजना मार्फत आफ्नो कार्यक्षेत्रभित्रका 45वटा गाई फार्मलाई बहुवर्षीय घाँसको बिउ वितरण समेत गरेको छ। हाल कम्पोनेन्ट सी अन्तर्गत पूरक अनुदानको लागि सूचना प्रकाशन गरी सरोकारवाला सङ्घ संस्थालाई आह्वान गरिएको छ, जसमा कृषक समूह, कृषक सहकारी लगायतका संस्थाले पूरक अनुदानका लागि आवेदन दिन सक्नेछन्।
हामीसँग प्रत्यक्ष रूपमा भेट गरेर पनि उहाँहरूले हामीसँग इन्क्वायरी गरिरहनु भएको छ र टेलिफोनहरू, हाम्रा इमेल्स मार्फत उहाँहरूले हामीसँग सञ्चार गरिरहनु भएको छ र उहाँहरूलाई कृषक समूह र सहकारीबाट हामीले विभिन्न प्लेटफर्ममा हामीले सहकारी संस्थाका चाहिँ लिड पर्सन्सहरूलाई राखेर मकवानपुर, चितवन र अन्य जिल्लाहरूमा उहाँहरूलाई समावेश गरेर एउटा प्लेटफर्ममा यो कोभिडको यो लकडाउनको समयमा पनि उहाँहरूसँग हामीले इन्ट्रेक्सन गर्दै उहाँहरूलाई हामीले आवेदनको लागि आह्वान गरिरहेका छौँ। तथापि उहाँहरू कतिपय यो कोल्याट्रल ब्याङ्कले धितो नभई लोन दिन नसक्ने प्रावधानलाई उहाँले अलिक गाह्रो महसुस गरिरहनु भएको छ।
यस आयोजनाले निर्धारण गरेको लक्ष्य प्राप्ति गर्ने कुरामा विश्वस्त रहेको छ। कार्यक्रम सञ्चालन हुने क्षेत्रका उत्पादकहरूको उत्साह र संलग्नताले यसलाई प्रमाणित गरेको छ।
हामी किसान आशावादी भएका छौँ। धेरै किसान साथीहरू खुसी हुनुभएको छ। यसले नेपालको चाहिँ पशुपालन दुध उत्पादनको क्षेत्रमा नयाँ आयाम र उचाइ प्राप्त गर्नेछ र हामी किसानहरूलाई पनि आर्थिक, नैतिक, भौतिक सबै ढङ्गको सन्तुष्टि दिने कुरामा हामी विश्वस्त छौँ। हाम्रै माग अनुसार हाम्रै आवश्यकतालाई सम्बोधन गर्नको लागि नेपाल सरकारले यो एनएलएसआइपी प्रोग्राम ल्याएको हो भन्ने कुरामा हामी विश्वस्त छौँ।
विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडाको अग्रसरता लोभ लाग्दो छ। यसले पशुपालक कृषकहरूका लागि सम्भावनाको ढोका खोलिदिएको छ।
वास्तवमा जसले गरेको छ गर्नेलाई हामीले कार्यक्रम दिनुपर्छ भन्दै आइरहेको सन्दर्भमा अहिले एनएलएसआइपीले जुन खालको कार्यविधि बनाएको छ हेर्दा त्यो वास्तवमा सही ठाउँमा पुग्ने हो कि र वास्तवमा तिनै सहकारी तिनै किसानहरूको बिचमा पुग्छ कि भन्ने लाग्छ। र त्यो ढङ्गले चाहिँ अगाडि बढ्यो भने त्यसरी चाहिँ नि वास्तवमा जसले काम गरेको छ, जसले काम गर्छ त्यो खालका किसानहरूको बिचमा लिएर गयो भने मलाई लाग्छ जुन यो चाहिँ एनएलएसआइपीले जुन खालको लक्ष्य योजना बनाएको छ त्यो योजनामा पुग्न सकिन्छ। अब यो प्रोग्रामले हामीले अपेक्षा के गरिएको छ भने वास्तवमा यसले एउटा रिजल्ट ल्याउँछ कि भन्नेमा चाहिँ नि हामी आशावादी चाहिँ छौँ।
व्यवसायीहरूबाट 100% प्रतिफल प्राप्त हुने अपेक्षासहित मापदण्ड पुर्याएर आउने उपआयोजनालाई 100% अनुदान उपलब्ध गराउनेछ।
हाम्रो प्रोजेक्टको लक्ष्य भनेको 2 लाख घरधुरीमा हाम्रो सेवा, प्राविधिक सेवाहरू पुर्याउने लक्ष्य पनि रहेको छ। यसका विभिन्न एप्रोचेसहरू छ। हामीले एउटा यो प्रोजेक्टको एउटा नवीनतम अभ्यास भनेको हामीले बाख्रा र डेरी कृषक पाठशालाहरू हामीले सञ्चालन गरेका छौँ र हामीले यो चालु आवामा 42वटा कृषक पाठशालाहरू सञ्चालनमा आएका छन्। यसको एउटा इनोभेटिभ, यसको राम्रो म्यासेज, एउटा सन्देश चाहिँ समुदायमा गएको छ।
पशुवस्तुहरूको उत्पादकत्व वृद्धि, पशुजन्य उत्पादनहरूको मूल्य श्रृङ्खला अभिवृद्धिका साथै साना तथा मझौला कृषकहरू र पहिचान गरिएका मूल्य श्रृङ्खलामा आधारित उद्यमहरूको जलवायु अनुकूलन क्षमतामा सुधार गर्ने उद्देश्यले सहित सञ्चालित यो आयोजना विगतका अन्य आयोजनाभन्दा व्यवहारिक, वैज्ञानिक र झन्झट रहित छ।
न्यूनतम त अब सानोभन्दा सानो पनि हामी लगानी गर्छौँ होइन। अब प्रपोजल प्रस्तावको आधारमा, व्यवसायको आधारमा के गर्ने हो, कत्रो व्यवसाय गर्ने हो, त्यो व्यवसायलाई कहाँ पुर्याउने हो भन्ने प्रस्तावको आधारमा सानो भनेको अब $1000देखि 1 लाख, 2 लाख, 4 लाख, 5 लाख, 10 लाखदेखि लिएर हामी 1 करोडसम्म चाहिँ 50%, जस्तो 2 करोडसम्मको बिजनेसलाई चाहिँ 50% भन्दा 1 करोड हुन्छ। तर कसै कसैले 5 करोडको बिजनेस गर्नुभएको छ भने पनि हामी 1-1 करोड दिन्छौँ। तर हाम्रो म्याक्सिमम् 1 करोडसम्म हो, त मिनिमम जति आए पनि हामी लगानी गर्छौँ।
दुग्ध तथा खसी बोकाको मासुजन्य वस्तुमा अनुदान उपलब्ध गराई दुध तथा मासुको आत्मनिर्भरता बढाउन सहयोग पुर्याउनेछ।
दर्शकवृन्द, प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को अपार सफलतापछि व्यावसायिक कृषि उत्पादन, पशुपन्छी तथा मत्स्य पालन व्यवसाय गरिरहेका व्यावसायिक कृषकहरूको सम्मान, सुरक्षा र पहिचानका लागि दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 हुन गइरहेको कुरा आयोजक संस्था शिखर नेपालले जनाएको छ। अघिल्लो वर्ष सातै प्रदेशका उत्कृष्ट कृषकहरूलाई नगद पुरस्कार सहित अवार्ड वितरण गरेको शिखर नेपालको यो कदमले कोभिडको त्रासमा परेका अन्नदाता कृषकहरूमा सकारात्मक सन्देश प्रवाह हुने कुरामा हामीले विश्वास लिएका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै हाम्रो सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। कोभिड-19बाट त्रस्त होइन, अभ्यस्त बनाऊ। हस् त, नमस्कार।